ल युवराजजी हेलो भनिदिनुहोस्, असार 15 को विषयमा बोलिदिनुहोस्।
हेलो हेलो।
ल
असार 15 दुई चिउरा खाइयो, रोपाइ सोपाइ गरियो खेतमा आनन्द तरिकाले। अब सधैँ परम्परागत तरिकाले बेठी सेठी लगाएर मजाले रोपाइ गरियो है। यसपालिको अब रोपाइ सुरुवात भन्दा पनि अन्त्य भन्दा थोरै हुन्छ, छिटो छिटै सकिन्छ, अब 2 दिनमा सकिहाल्छ। त्यस्तै छ असार 15 को।
ल धेरै साथी भेट भयौँ, सबैले बाई बाई भनिदिउँ।
Bye bye.
असार 15 बाई बाई, शुभकामना सबैमा।
असार 15 बाई बाई, शुभकामना सबै।
शुभकामना,
असार 15 को शुभकामना सबै साथीहरूलाई।
ह्याप्पी असार 15।
ह्याप्पी असार 15 ल।
आदरणीय साथीहरू, म अहिले पत्री शनिश्चरे नगरपालिका वार्ड नम्बर 1 स्थित पत्रीमा छु। यहाँ म मेरो छेउमा गोर्खा डिपार्टमेन्ट स्टोर छ। म यो गोर्खा डिपार्टमेन्ट स्टोरबाट पश्चिम लाग्न खोज्दैछु। आज तपाईँहरूलाई असार 15मा यहाँ गाउँघरमा बसेर, यो सहरमा बसेर असार 15 को बारेमा त्यति जानकारी हुँदैन। आज असार 15मा नेपालभरि कति जनसङ्ख्याले रोपाइँ गरिसके भन्ने तपाईँहरूलाई देखाउन लागि म तपाईँहरूलाई आज गाउँ भिजिट गराउँदैछु। मेरो जहाँ हिँड्ने बाटो यसरी तय हुन्छ साथीहरू। म अब यहाँदेखि पश्चिम माथि आकाशमा यस्तो खालको जुन बादल भन्दा पनि यो बादल एकदम सेतो बादल लागेको छ। कालो बादल भएको भए पानी पर्थ्यो होला, अहिले कालो बादल लागेको छ। मेरो यात्रा यसरी तय हुन्छ। म यसरी अगाडि बढ्न खोज्दैछु। तपाईँहरूलाई म यहाँदेखि 7 किलोमिटर पर गइसकेपछि एकजना साथीले मलाई सहयोग गर्नुहुनेछ। म एकजना साथीसँग भेट गर्नेछु। त्यस पछाडि आजको यात्रा मेरो भटभटेमा हुनेछ। तपाईँहरूलाई म सम्पूर्ण कुरा देखाउने कोसिस गर्नेछु। म यो गोर्खा डिपार्टमेन्ट स्टोरबाट यात्रा तय गर्दैछु। तपाईँहरू र मेरो यात्रा सुखद होस् भन्ने कामना गर्नुहोला। साथीहरू, हामी अहिले यहाँ मलाई सहयोग गर्ने साथी भेटाइसकेको छु। यो भाउने भन्ने ठाउँमा छौँ हामी। भाउने अलि अचम्म अचम्मको ठाउँ भइसकेको छ अहिले चाहिँ। यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ मलाई सहयोग गर्दैछन् हाम्रो भाइ अरविन्द चौधरीले। अब हामी यहाँदेखि खेत कता पाउँछ, खेतमा कति चाहिँ आज असार 15मा कहाँ कहाँ रोपाइँ हुँदैछ भन्ने कुरा हामी देखाउँछौँ। भेटेछौँ भने हामी दही चिउरा पनि खानेछौँ। आज दही चिउरा खाने दिन, धान दिवस। अब हामी यहाँदेखि सिधा दक्षिण लाग्नेछौँ, जहाँ चाहिँ धेरैभन्दा धेरै खेती हुने ठाउँहरू। यहाँदेखि हाम्रो रुट सम्भवतः यहाँदेखि जुरा लक्ष्मीमार्ग हुँदै बनल हुँदै बाहुने बाहुने हुँदै त्यसबाट नि कहाँ कहाँ चाहिँ खेतीपाती सबैभन्दा धेरै भइरहेको छ, त्यहाँसम्म हामी जानेछौँ। ल साथीहरू, अहिले तपाईँहरू हेर्दै गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई आज धान कहाँ कहाँ भएछ, नेपालमा कहाँ कहाँ पानी परेछ, कहाँ कहाँ खडेरी लागेछ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउँदै हामी जानेछौँ। यो चाहिँ भाउनेदेखि तल झर्दै गरेको बाटो हो। यो बाटोदेखि तपाईँको चाहिँ आमतोलासम्म जाने, आमतोलासम्म जान्छ नि भाइ? कहाँ? भाउने आमतोला सडक खण्ड। अहिले यहाँ चाहिँ अब बजारै छ, बजारबाट चाहिँ त्यति देखिँदैन। हामी अब तपाईँहरूलाई खेतीपातीको मौसममा खेतीपाती कहाँ कसरी हुँदैछ भन्ने कुरा नै तपाईँलाई आज असार 15 दही चिउरा खाने भन्दा पनि हामी तपाईँलाई स्थलगत भ्रमण गराउँदैछौँ। रोपाइँ गर्ने मान्छेहरूको अहिले एकदम कमी भइसकेको छ। देश विदेशतिर हुनुहुन्छ, मेरो भाइ बहिनीहरू पनि विदेशतिर विदेशिएका छन्। यहाँ घरमा खेतीपाती बुबा आमाले गर्नुपर्ने, बुबा आमाले धान्नुपर्ने अवस्था छ। मेरो भाइ बहिनीहरूले पनि खेतीपाती के हुँदैछ हेर्दै गरून्, स्थलगत भ्रमण गरून् भन्ने मेरो उद्देश्य हो। तपाईँहरू पनि कति साथीहरू विदेशतिर हुनुहुन्छ होला, कति साथीहरू पहाडतिर हुनुहुन्छ होला। पहाडतिरको साथीहरूले मधेसको खेतीको विषयमा जान्नु भएको छैन होला। पहाड अथवा अफिसतिर बस्ने साथीहरूले पनि कति दिनदेखि, कति वर्षौँ वर्षदेखि खेतीपाती गर्नु भएको छैन होला। अब हामी गाउँतिर झरिसकेका छौँ साथीहरू। हामी मुनाल टोल भन्ने ठाउँबाट हामी अब गाउँघरमा झरिसकेका छौँ। यहाँ चाहिँ रोपाइँ भइसकेको देखिन्छ, ठाउँ ठाउँमा रोपाइँ भइसकेको छ। खासै गाउँ होइन, यो चाहिँ सहरकै छेउछाउ पर्छ। त्यही भएर तपाईँहरूले ठुलो ठुलो धान रोपिएको ठाउँहरू देख्नु भएको छैन। तपाईँहरूले धान रोपिएको ठाउँ, धान खेती हुने ठाउँ हामी झर्दैछौँ। अब यतापट्टि चाहिँ हेर्नुहुन्छ भने तपाईँहरूले अलिअलि धान रोपिसकेको छ। यहाँ कोला खेती, मकै खेती पनि अब जस्ता त्यस्तै जिउका त्यो देखिन्छ। यो चाहिँ भाउने 10 नम्बर वाडा पऱ्यो। अलिक तल गइसकेपछि यहाँ मकैहरू देख्नुहुन्छ। यहाँ मकै झारीमा चाहिँ यो चाहिँ नगद यो चाहिँ नगद आउने बाली हो, के अरे मकै खेती। यो बाटोमा मकै पोलेर खानेहरूको एकदम भिड भएको कारणले गर्दाखेरि मकै खेती हुन्छ यहाँ। यहाँ चाहिँ कम पानी जम्ने भएको कारणले गर्दाखेरि मकै खेती पनि हुने गर्छ। हामी यहाँदेखि अब पश्चिमतिर मोडिँदैछौँ। यो बाटो मोडिएर चाहिँ अब फेरि अर्को लक्ष्मीमार्ग भन्ने गाउँतिर एलम्बर चोक भन्नेतिर जान्छौँ। यहाँ चाहिँ मकै खेती नै पाइन्छ साथीहरू। यहाँ चाहिँ धान खेती भन्दा पनि मकै खेतीको अलिक बढी मात्रामा प्रचुर सम्भावना छ, किनभने यहाँ पानी जम्दैन। पानी नजमेपछि यहाँ मकै खेती बढी मात्रामा हुन्छ। हामी गौरीको बाटो अप्ठ्यारो अप्ठ्यारो गौरीको बाटो लागेका छौँ। यहाँ खेतीको योग्य जमिन देखिए पनि यहाँ चाहिँ धान त्यति साह्रो लगाइँदैन। अब हामी बिस्तारै बिस्तारै धान रोपाइ हुने खेती योग्य जमिनतिर चाहिँ जाने चाहिँ कोसिस गर्दैछौँ। यहाँ चाहिँ एउटा कारखाना ट्र्याक्टर लाग्दै गरेको सम्बन्ध देख्यो।
भन्दैछु के टालेको त्यो चाहिँ
साथीहरू, यहाँ चाहिँ अहिले खेती हुँदै रहेछ,
रोपिसक्यो के को खेती हुँदैछ,
रोपिसकिसकेको रहेछ। अब चाहिँ धेरै पर चाहिँ अब चाहिँ रोप्दै गरेको देखिन्छ, त्यो ठाउँमा चाहिँ जानु सकिँदैन। यी रोपेर बाहिर निस्किँदै हुनुहुन्छ।
काट्दैछ हौ धान।
कान्छी साली पनि आइपुग्नु भएछ त्यहाँ हो। अब त हामीलाई बन्चरोले दिने अरे, बन्चरो अरे उसले।
कहाँ पुगेर आउनुभयो?
यो त अनुहार चाहिँ देखाइदेऊ न अनुहार।
दही चिउरा कहाँ खाँदैछ भनेर यहाँ
के खुवाउने,
कहाँ पुगेर आउनुभयो?
के खुवाउने भन्छु?
के पनि नखुवाउने, जस्तो आयो त्यस्तै पठाउने।
ए हो ल, ए होइन, खुवाउँदा मात्रै आउँछु भन्नु नि।
के आउनु पाएको छैन, के खुवाउने?
ओ हाम्रो सालो केटा पनि आउँदैछ छेउमा। ओइ त्यसका बाजेको त्यस्तो कडा हुनुपर्छ होइन, हिँडेको हामी तल, हामी
ल आउनु है। कहाँ पुगेर आउनुभयो?
यहाँ तल हिँडेको हौ, त्यहाँ तल असार 15 को त्यो गर्नलाई त्यहाँ तल
यही भिडियो खिच्दै हिँडेको।
के गर्नलाई?
बोलाएको छ हौ त्यहाँ दही चिउरा खानलाई।
खानलाई? कत्रो कत्रो खानु।
हामी नलबारीबाट अब उँधो दक्षिणतिर लाग्दैछौँ।
लु लागेको।
आदरणीय साथीहरू, तपाईँहरूले यहाँ धान पनि काट्दै गरेको, कटान हुँदै गरेको जुन देख्नुभयो। माथि सेतो बादल लागेको छ, मुनि धान रोप्ने काट्नेदेखि लिएर उपार्ने काम हुँदैछ। असार 15 मा धान रोपिन्छ भन्थ्यो, यहाँ चाहिँ धान रोप्ने त के बर्खे धान काटिसकेको रहेछ। यो बर्खे धान काटिसकेपछि मात्रै अब रोप्नको लागि अलिअलि जग्गाहरू तयार हुँदैछ। आकाशबाट पानी पर्ला भन्ने चाहिँ आश नगर्दा पनि हुने रहेछ आज, तर जेसुकै पनि राति राति पानी परिरहेछ, एकदम भइरहेछ। साथीहरू, यहाँ डाकियाट आइसकेछौँ हामी। यो चाहिँ डाकियाट बजार हो। यो डाकियाट बजार बेला बेला खुबै भरिन्थ्यो, खुबै खुबै आइन्थ्यो सानो हुँदाखेरि। अहिले चाहिँ त्यति साह्रो के खान्छ जाँड खाने, एक गिलास खाने बस्छ। यहाँ चाहिँ हामी यो डाकियाट बजार हो। यसरी डाकियाट बजारमा आइपुगेछौँ। यो हाम्रो चाहिँ डाकियाट बजारमा आइसकेपछि चाहिँ यहाँ अब विश्राम गर्ने, अनि विश्राम मात्रै गर्ने होइन, अनि खानेले सेन्त्रेम पनि खाने।
विश्राम गर्ने।
यो केटाले सेन्त्रेम खान्छ अरे।
हजुर,
भन्नुहोस् भन्नुहोस्।
हामी त म धेरै दुःखी छु।
दुखी होइन, तपाईँ कसरी दुखी हुनुभयो?
मेरो 50 सालमा बुढी छोडेर गए, मर्को धिमाले बुढी ल्याएँ।
हजुर
ऊ पनि पशुपतिमा सेलाए।
हजुर।
हजुर, अनि म धेरै दुःखी छु अहिले।
औ, के भएर दुखी भयो त गाँठो त्यस्तो?
मलाई छोरा 3टा छ।
हजुर।
अहिलेसम्म खाना दिँदैन।
अहो,
उसलाई के गर्नु म?
न्याय खोज्नुपर्ने भयो त।
नयाँ खोज्दिनँ म। यहाँ सब पछिबाट म गमेको छु। जय दुर्गा माता।
अलिकति खाउँ त, लु एक गिलास माग्नु त भित्र।
खाउँ। ए म पनि छ हातमा आउनु। हजुर, कहाँबाट आउनु? भोजपुरबाट आउनु भएको छ।
हो, भोजपुरबाट।
मलाई सब छ।
खै त माल माग्यो। यहाँ साथी चाहिँ सेन्तेरेम चिरिप्पो पार्ने अरे होइन।
तपाईँलाई कुरेको हौ।
अनि त्यस पछाडि चाहिँ हामी अगाडि लाग्नेछौँ।
मेरो ए सुन्नु।
यो चाहिँ कालिका माध्यमिक विद्यालय, अहिले +2 होला। यहाँ हामी डाकियाटबाट अलिकति पूर्व लाग्दैछौँ। यो गढी गाउँ भन्ने ठाउँ भने जमानामा एकदम नाम कहलिएको एकदम धान खेती योग्य जमिनहरू भएको ठाउँ। अहिले हामी बाटो भएको कारणले गर्दाखेरि यहाँ तपाईँले जमिन देख्न सक्नुहुन्छ। एउटा अनौठो कुरो यहाँ पानी आउने कुरो थोरै म बयान गर्न चाहन्छु। आउँदैन आजभोलि पानी सानो, म यो थोरै
सानो यो मरिसकेको पानी थियो, अहिले फेरि पानी परेकोले अलिकति सानो आइसक्यो।
जाग्यो। आदरणीय साथीहरू, तपाईँहरूसँग मैले यहाँ एउटा अचम्मको कुरा के भन्दाखेरि यहाँ चाहिँ सबै मान्छेले पानी खाने ठाउँ हो। यो अहिले तपाईँहरूले सानो पानी आइरहेको देखिराख्नु भएको छ। यहाँ यो पानीको मुहान चाहिँ पहिला तपाईँको अहिले सानो पाइप देख्दै हुनुहुन्छ। यो पाइपमा अहिले यो पानी, त्योभन्दा ठुलो यहाँ अर्को पाइप देख्नुहुन्छ तपाईँले, यो सँगै टाँसिएको। योभन्दा ठुलो अर्को यो माथि यहाँ ठुलो यो पाइप देख्नुहुन्छ। यो भनेपछि तपाईँको यो अहिले यत्रो पानी आउँदैछ भने, यो पानी आउँदैछ भने त्यसभन्दा अगाडि यत्रो यो ठुलो पाइप मैले छुँदै गरेको पाइप जत्रो पानीमा आउँथ्यो। त्योभन्दा माथि यहाँ तपाईँले यत्रो देख्दै हुनुहुन्छ ढ्वाङ परेको, यो यत्रो मुख परेको, यो चाहिँ अलिक परबाट देखाउँछु। यहाँ अत्याधिक त्यो भरि पानी आउँथ्यो। यो चाहिँ बोरिङ गाडिएको यो तपाईँले देख्नुहुन्छ, यत्रो मभन्दा ठुलो खम्बा छ। अनि यहाँ चाहिँ यसरी पानी आउने गर्थ्यो। अहिले पानीको मुहान सुक्दै सुक्दै गएर भोलि गएर नेपालीहरू हामी सबै काकाकुल हुन बेर छैन। एकदम अचम्मको कुरा, म यहाँ चाहिँ आइपुग्दाखेरि मैले धेरै जमाना धेरै समय अगाडि मैले खाएको पानीको मैले यहाँ चाहिँ मलाई सम्झना आएर मैले यहाँ रोकेँ। लगभग लगभग मैले थाहा पाउँदाखेरि म 3-4 कक्षा पढ्दाखेरि भनेको लगभग 40-42 सालतिरको कुरा होला, 43 साल 45 सालतिर, 43-44 सालतिरको कुरा। अब अहिले पानी यत्रो छ यहाँ आउने र यहाँको चाहिँ पानी सबै यसरी चाहिँ गरिन्छ। अहिले पानी सुकेर यस्तो भइसकेको छ। अहिले जमिन बन्जर हुनु गइरहेको छ। साथीहरू, अब चाहिँ पानीको स्रोतलाई बचाइराख्नु के गर्नुपर्छ थाहा छैन। त्यहाँ के छ
खोइ पानी हो कि त्यो पानी
त्यहाँभित्र? ए ए ए होइन, के छ खेल्न आँट्नु भयो त्यही भएर।
पानी के
ए खानुस् खानुस्। यसरी यहाँ एकदम स्वास्थ्य पानी आउँछ।
यो स्वास्थ्य पानी चाहिँ हामी सबैले पिउन योग्य।
निकाल्नु हुँदैन। यहाँ मान्छेले उयो हालेर हो क्या, के के हालेको छ अरे क्या, त्यही भएर बन्द भएको हो। त्यही भएर चाबी हाल्दैन।
यहाँ चाहिँ पानी पिउने मान्छेहरूले एकदम आफ्नो प्यास मेट्ने क्रम सबैले गर्छ। म पनि यो साथीले पनि पिउन खोज्दै हुनुहुन्छ। एकदम चिसो पानी छ भाइ, एकदम राम्रो चिसो छ है।
एकदम एकदमै छ, चिसो चिसो छ।
तपाईँहरू पनि यतै हुँदीको हो कि यतै हुँदी भनेर कहाँनिरको? अहिले खास गरेर साथीहरू यो ठाउँमा चाहिँ यस्तो खालको ड्रेस लाउने आन्टीहरू पाउनु भेट्नुहुन्छ। आमा राजवंशी नि, राजवंशीहरूको चाहिँ यहाँ बस्ती हो। राजवंशी बस्तीमा चाहिँ एकदम राजवंशी साथीहरू यहाँ बर चाहिँ स्मार्ट केटाहरू छन्। यी भाइहरू हेलो भन्दै त भाइ।
हेलो हेलो भन्नु भ्लगमा।
हेलो हेलो हेलो, नमस्ते गर्छु बाबु, ले नमस्ते गर्छु बाबु। को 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 क्यामराम्यान हो पहिला।
के छ तपाईँको?
दृष्टि पिएम,
हजुर,
हजुर।
दृष्टि पिएम।
दृष्टि पिएम
अनि यसलाई चाहिँ हामीले यसरी चाहिँ पानी पिउने, यहाँ चाहिँ यसरी पानी प्यास मेट्ने, वर्षौँदेखिको प्यास मेट्ने काम गरेको थियो।
राम्रो पानी छ।
पिएम पिएम DRISTI space ठुलो पी ठुलो एम,
DRSTI
DRISTI अनि स्पेस ठुलो पी अनि एम। होइन, भरेसम्म आउँछ 7 बजीसम्म।
राति हाल्छु।
के भन्नु त फेरि?
DR
ल त्यसरी नभन्नु।
हजुर के भन्नुभयो?
आइसक्रिम वाला अङ्कल।
खाँदैन छोड्दो।
के हो त्यो? त्यसरी नभन्नु न, नाम चाहिँ भन्नु न।
दृष्टि दृष्टि दृष्टि, हेर्ने दृष्टि क्या, हजुर हेर्ने दृष्टि,
दृष्टि दृष्टि
DRISTI
अनि स्पेस ठुलो पी ठुलो एम, अगाडिको डी पनि ठुलो ल, दृष्टिको।
P अनि ठुलो
दृष्टि दृष्टि पिएम।
हजुर हजुर हजुर।
D।
ल यो एकदम पुरानो धाराबाट पुरानो पानीबाट हामी बिदा हुँदैछौँ। अब हामी खेतीतिर जाँदैछौँ। आज हाम्रो धान खेती, धान दिवसको दिन हामी यसरी अगाडि जाँदैछौँ। यहाँ मलाई मेरो साथीले पर्खिराख्नु भएको छ। अ कुल्फी साथी, कसरी हो कुल्फी? हाँ, कुल्फी कसरी हो? कुल्फी कसरी?
10को, 20को, 30को।
दिनमा कति कमाइन्छ? दिनमा कति बेचिन्छ?
कति बेचिन्छ? 2000, 2500, 3000, 3500, कति बेच्छ?
आहा, अनि कमाइ त यहाँ रहेछ त नि। ए साथीहरू यहाँ पैसा हेर्नुहोस्, खै पैसा देखाएको
पैसा।
पैसा साथीहरू यहाँ चाहिँ कति रहेछ कति रहेछ साथीको हो। कुल्फी खाने? तिमी नखाने म खाने। खै एउटा कुल्फी ल्याउनु त। अनि खतरा गीत खन्काइँदो रहेछ त नि। कति रुपियाँको?
40 रुपियाँ।
होइन, थोरै दामको दिनु, म धेरै खाँदिनँ।
त 35 रुपियाँ।
कति? 20 रुपियाँको?
35 रुपियाँ।
ए 20 रुपियाँको ल्याउ न।
मिठो खाना रहेछ।
साथीहरू यहाँ कुल्फी घाममा यस्तो टन्टलापुर घाममा मैले कुल्फी भेटाएको छु। यो कुल्फी खानु पऱ्यो। ऊ पर चाहिँ खेती हुँदैछ।
कतिजनाको कटानमा लाँदैछ त्यो।
ल जाउँ ल जाउँ जाउँ जाउँ। ओ यहाँ चाहिँ आली लाउने काम भइरहेछ। अब तपाईँहरूलाई यताबाट हामी जमिन देखाउँदैछौँ। हाम्रो यहाँ चाहिँ खेतीयोग्य जमिन चाहिँ यहाँ प्रशस्त रूपमा देख्न सक्नुहुन्छ। यहाँ पनि साथीहरू खेती गरेको देखिएन, अरे खनजोत गरेको पनि देखिएन, भर्खर धान काटेको देखियो। यो धान काटेको सिद्धिएको छ। यो त धानै छ अझै, यो तपाईँले देख्दै गर्नुभयो धानै हो।
असार 15 भन्नुको मतलब असार 15मा खेती रोप्नेहरूको भन्दा पनि अहिले खेती उठाउनेको चटारो पनि हामीले देखिरहेका छौँ। यो खेती उठाउनको लागि हामी अहिले खेती उठाउनेहरूको धमाधम देखिन्छ। आज चाहिँ अहिले चाहिँ ठ्याक्कै 12 बजे जस्तो छ, घाम चर्को छ। यो घाम चर्कोमा चाहिँ अहिले सबै मान्छेहरू विश्राम गर्नु लागिरहेछ। हामी अहिले खवास गाउँ के अरे राईझार भन्ने ठाउँमा आएको छौँ।
राइजा।
यहाँ खवास जातिको बसोबास हुन्छ। रोको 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 शीतलमा रोको। ए अब यहाँ हामी दही चिउरा खाने ठाउँमा आइपुग्यौँ। दही चिउरा खाने ठाउँमा नमस्ते गर्दै हुनुहुन्छ हाम्रो साथीले। हो दही चिउरा खाँदै हुनुहुन्छ। आमाले पनि दही चिउरा खान्छ। आमा नमस्कार है, बुवा नमस्कार।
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 आज असार 15 होइन?
हजुर,
हो,
अनि असार 15 को दिन अनि के छ त खै खेतीपाती के हुँदैछ?
धान काट्दैछु अहिले।
धान काट्दै।
धान काट्दै हुनुहुन्छ?
हजुर,
ए दही चिउरा खाइसक्नुभयो
खाइसक्यो।
अब बेलुका राति
बेलुका?
अहिले त अब काम गर्न ठिक छ।
अनि असार 15 भनेको के बुवा भन्नु त?
हो सर।
असार 15।
असार 15 यहाँ चाहिँ यो चाहिँ खवास गाउँ है,
खवास।
राईझार भन्छ होइन?
राइजा।
ए ल राईझारका के अरे बुवा आमासँग नै भेट भयो। ल बाबाई। हजुर होइन नखाउँ।
अब यहाँ तल निकै ठाउँ पुग्नुपर्ने छ कि बोलाएको छ।
हामी यसरी खवास गाउँको माया पाउँदै तल झर्दैछौँ। यहाँ धमाधमसँगले पुल बनिरहेको देखिन्छ। यो पुल यस्तो खालो, यो खप्तरी जाने पुल अरे।
त्यो राइजारबाट उता खप्तरी जाने
यो राईझार हुँदै खप्तरी जाने यो पुल, यो कोइनीको नाम के हो? खोलाको नाम
यो कोइर खोला
कयर खोला रहेछ। कयर खोला वारिपारी गर्ने ठाउँ रहेछ।
सिँचाइको लागि उतो पुल बनेको छ।
अर्को पुल पनि बनिसकेको रहेछ।
त्यो चाहिँ सिँचाइको लागि बनाइएको
ए सिँचाइको लागि बनेको पुल। अब हामी यहाँदेखि राईझारदेखि सिधै तल बाउनी भन्ने ठाउँतिर लाग्दैछौँ।
जनता माध्यमिक विद्यालयहरू
जय श्रीराम।
त्यो चाहिँ राइजारदेखि उता बनाउनको बाटो
यो चाहिँ राईझार पारी बनौलको बाँध भन्दो रहेछ। यसलाई चाहिँ बनौल भनेको चाहिँ बनौलमा पनि खवासहरू नै बस्छन् कि थारूहरू बस्छन्? साथीहरू यहाँ पनि धान काटिसकेको छैन, यहाँ धानै छ। यो धान उठाउनै बाँकी छ। यसपालि धानको भाउ के छ भाइ? यसपालि गाउँमा
900 950
यसपालि पनि धानको भाउ छैन। अब 900 950 मनको भनेपछि केही दिन अगाडि चाहिँ 1100सम्म पुगेको भन्ने सुनेको हो, अहिले चाहिँ छैन। अब यो धान खेतीपाती गरेर खेतीबाट मान्छेले केही गरौँ केही खाउँ भन्ने जस्तो देखिँदैन। नमस्कार नमस्कार,
रोपाइ गरिसक्नु
रोपाइ गरिसक्नुभयो? यता चाहिँ रोप्दै रहेछ साथीहरू। यहाँ चाहिँ यहाँ धान अझै अब चाहिँ अहिले चाहिँ काटिएकै छैन। पर पर चाहिँ धानको लागि, धान खेतीको लागि चाहिँ गर्दैछन्। अब खेतीयोग्य जमिन बनाउँदैछन्। मेन धान हुने ठाउँ, धान रोप्ने ठाउँतिर हामीले कस्तो सुटुङ सुटुङ जस्तो ठाउँ रहेछ।
देखाउनु पर्दैन।
साथीहरू यहाँ चाहिँ यो जमिन चाहिँ अब रोप्नु लागि योग्य जमिन भइसकेको रहेछ। हामीले घुमेको जग्गाको हिसाब किताब गर्ने हो भने चाहिँ लगभग लगभग हामीले 3000 बिघा जति जमिन चाहिँ 3000 बिघा जति जमिन चाहिँ तपाईँहरूलाई देखाइसक्यौँ। अब यसै गरी यो मास्तिरपट्टि हेर्नुहुन्छ भने त्यसरी नै रोप्नको लागि मात्रै बाँकी देखिन्छ। अब यो एक चास लागेपछि चाहिँ
आलु लगाइवरी तयारी,
यो आली साली लागेपछि तयारी भएको जमिन हो। यहाँदेखि तपाईँकोदेखि एकदम क्षितिजसम्म देख्न सक्नुहुन्छ, एकदम खेती नै खेती छ। यहाँ चाहिँ घरहरू पनि नजिक नजिक देख्नुहुन्न, अत्याधिक टाढो मात्रै घर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ अब यहाँदेखि परसम्मै र एउटै मात्रै दुईवटा मात्रै ट्र्याक्टर लाग्दै गरेको यहाँ देखिन्छ।
यो चाहिँ रोपाइको लागि एकदम हिलो तयारी।
यो रोपाइको लागि हिउँ जमिन बनाइएको छ। अर्को ट्र्याक्टर पनि माथि लागेको देखियो। यहाँ चाहिँ खेती किसानलाई एकदम हतारो देखिन्छ। अन्त ठाउँमा चाहिँ असार 15ले खासै फरक पारेको देखिँदैन।
रोपाइ गरिसकेको देखि
अब यहाँ चाहिँ साथीहरू रोपाइँ गरिसकेको छ, यहाँ चाहिँ रोपिसकेको छ। यो जमिन चाहिँ अलिक परतिरपट्टि चाहिँ धानै छ, धान खेती नै छ, धान उठाएको छैन। यहाँ हामी हिँड्दै गरेको बाटोमा चाहिँ रोपाइँ गरिसकेको छ, पानी पनि हल्का सुकेछ।
यता दिदीको
दिदी नमस्कार, नमस्कार। लो दिदी धमाधम हुनुहुन्छ? ओ परबाट दिदीले धमाधम हुनुहुन्छ अरे। ल त बाई बाई दिदी। ल यसै गरी घामले गर्दाखेरि एकदमै घामको चाहिँ चच्चारोले गर्दाखेरि काम गर्ने साथीहरू पनि उहाँ बाटोमै शीतल देखेँ कि लडी हालिराख्नु भएको छ। नाङ्गो भुतुङ्गै जाउँ, नाङ्गो भुतुङ्गे भए पनि लडिराख्नु भएको छ, शीतल शीतल तापेर बसिराख्नु भएको छ। अब जमिनमा घाँस छैन, बाटो बाटोमा बाख्रा बाँधिएको छ। खेतीबाट निस्केर हिँड्दै हुनुहुन्छ यहाँ दिदीहरू। धान रोपेर आउनुभएको होला, धान रोपेर आउनुभयो दिदीहरू?
हजुर।
ए कति कति रोप्नुभयो? यहाँ हामी एउटा चाहिँ कलभटमा आइसकेको छौँ। अब कलभटबाट हामी यसो तल लाग्दैछौँ। यसलाई चाहिँ के भन्छ अरे? बनोल।
देखाउनु पर्छ त्यसो।
ए बनोल, बनोल। ल छोड्दै छोड्दैछु। हामी यहाँदेखि उँधो लाग्दैछौँ अब फेरि। हेलो साथीहरू, हेलो हेलो। ल आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल GSDPM। यो अहिले तपाईँहरू देख्दै हुनुहुन्छ यो समुद्र। यसलाई चाहिँ हामी समुद्रै भनौँ, किनभने यहाँ यत्रो पानी आउने ठाउँ हुँदैन। यो चाहिँ नहर भन्छौँ, यो चाहिँ कोशी नहर, कोशीबाट आएको नहर हो यो चाहिँ। यो चाहिँ चतरा, सुनसरीको चतराबाट खनार हुँदै यो बाहुनी सम्म पनि आइपुग्छ। यो अहिले हामी बाहुनीमा छौँ, बाहुनी भन्ने ठाउँमा। यो बाहुनी नै बाहुनी बस्छ भनेर बाहुनी भनेको होइन, खै किन भनेको थाहा छैन। अरू पनि बस्छन् यहाँ, छेत्रीहरू पनि बस्छन्, छेत्री पनि बस्छन्, राई लिम्बू मगर तामाङ सबै बस्छन्। अरू धेरै जसो त ऊ बस्छन् यहाँ, थारूहरू बस्छन्। थारूहरू बसेको ठाउँमा किन बाहुनी भन्यो मलाई थाहा छैन। यहाँ चाहिँ मेला हटिया लाग्छ साथीहरू। ए तपाईँहरूले यहाँ माछादेखि लिएर सबै थोक प्राप्त गर्न सक्नुहुन्छ। ऊ त्यहाँ माछा बेच्दैछन्, यता फलफुल बेच्दैछन्। यो चाहिँ बाहुनी बजार साथीहरू। यो बाहुनी बजार चाहिँ स्थानीय बजारको रूपमा हेर्छौँ हामी। बजार आउनेहरूको भिडभाड छ। यो नहर चाहिँ कहाँसम्म जान्छ भाइ?
यो केरोन
केरोन, केरोन गएर चाहिँ सिद्धिन्छ।
त्यहाँदेखि अलिक तलसम्म जान्छ। लास्टमा भनेको चाहिँ केरनसम्मै हो, त्यहाँदेखि उता अलिक परसम्म पुग्छ कतै।
त्यस्तो छ यो चाहिँ होइन। मैले पनि नजाने कुरा यहाँ भाइलाई सोध्दैछु। यो चाहिँ बाहुनी बजार हो। पहिला नहरको छेउमा बजार निकै थियो, अहिले उठाएर यस्तो बनाइएको छ। यो अब यो बाहुनी बजारको एरियाबाट हामी उत्तर लाग्ने कोसिस गर्दैछौँ। उत्तर भनेको साथीहरू यहाँ चाहिँ यसलाई नयाँ बाहुनी बजार जाने बाटो पनि अरे। अब हामी यसरी चाहिँ पूर्व लाग्दैछौँ। अब यहाँ चाहिँ पिच बाटो आयो साथी हो। यो पिच बाटो आयो। पिच बाटो चाहिँ भाउन्नेसम्म पुग्ने बाटो हो। यो भाउन्ने मेन हाइवे भेट्छ यो बाटोले। यहाँ पनि खेतीयोग्य जमिन धेरै छन्, तर खेतीयोग्य जमिन मात्रै भएर भएन, यहाँ काम गर्ने मान्छे कामदारहरूको अभाव छ। अहिले सबै कामदार साथीहरू, युवा साथीहरू सबै विदेशिएका छन्, विदेश पलायन भएका छन्। विदेश पलायन भएपछि खेती पनि गर्नको लागि यहाँ जन पाइँदैन, मान्छे पाइँदैन, एकदम गाह्रो छ नेपालमा अहिले। जमिन कति जमिनहरू बाँझो राख्नुपर्ने अवस्था पनि देखिन्छ। आज असार 15 को दिन मैले तपाईँहरूलाई धान जयन्ती भनेर यहाँ धान पनि देखियो। धान जयन्ती भनेर धान दिवस, जयन्ती नभनौँ धान दिवस, जयन्ती मैले माफ गर्नु होला, मैले मिस्टेक गरेँ। धान दिवस भनेर चाहिँ मनाइने दिनको दिन तपाईँहरूलाई मैले स्थलगत भ्रमण गराउने कोसिस गरेको छु। अब बिघाको हिसाबले भन्नु हो भने धेरै, अथवा हेक्टरको हिसाबले भन्यो भने धेरै हेक्टर जमिन तपाईँहरूलाई मैले आज देखाउने कोसिस गरेँ। यहाँ चाहिँ रोप्नको लागि बिउ तयारी अवस्थामा रहेछ। आज अलिक यो घामको कारणले गर्दाखेरि अथवा 12 बजे समयको कारणले गर्दाखेरि आज रोप्ने मान्छेहरूको मैले तपाईँलाई देखाउन सकिनँ। मैले कतै भेटाएछु भने, कतै देखेछु भने म तपाईँलाई त्यो पनि देखाउने कोसिस गर्छु। यहाँ चाहिँ धानै उठाएको छैन साथीहरू, कतै बाली उठाएको छैन, कतै गरिएको छैन। अब हामी यसो गर्दै फेरि अब तल्लो बाउनी अथवा पुरानो बाउनीबाट माथिल्लो नयाँ बाउनी, कुन हो नयाँ बाउनी भाइ? तलको नयाँ बाउनी। अब हामी पुरानो बाउनी चाहिँ माथि आइपुग्न आँटेको छौँ। साथीहरू तपाईँलाई हामी देखाउने कोसिस गर्दै गर्छौँ। साथीहरू यो चाहिँ मेरो आफ्नो गृह गाउँ। यो गृह गाउँमा चाहिँ अहिले हामी पश्चिमपट्टिबाट पूर्व देखाइरहेका छौँ। यो यतापट्टि चाहिँ रोपाइँ भइसकेको छ, रोप्ने काम भइसकेको छ यहाँ। यतापट्टि चाहिँ फेरि भएको छैन अरे, माथिल्लो साइडमा चाहिँ
एकदम तयारी
तयारी अवस्थामा छ। हामी पर रोप्दै गरेको दृश्य पनि देख्दैछौँ। जनको अभावले गर्दाखेरि खेती पनि ढिलो ढिलो भइरहेको जस्तो महसुस भइरहेछ। हो, यहाँ चारैजना मात्रै भए पनि रोप्दै गरेको हामीले देख्यौँ। हेलो नमस्कार, रोपार दिदी बहिनीहरूलाई नमस्कार। ओ यता साथीले नमस्कार भन्नुभयो, उहाँले त कता कता देखाउनु भएको
असार 15।
भन्यौँ त हातले
ए भन्नुभयो। ओहो लो हाय, तपाईँहरूलाई एकदम राम्रो राम्रो गर्दै हुनुहुँदैछ। यता फर्किदिनु त सबै एकचोटि।
फर्किनु त फोटो आउँछन् अरे।
अँ
होइन त चाक देखियो नि त नि। ल ठिकै छ ठिकै छ। हामीले धेरै दौडधुप पछाडि रोप्ने मान्छेहरू देख्यौँ आज।
अब हामी चाहिँ साथीहरू यहाँ दही चिउरा, आज
अलिकति असार
दही लिएर आउँछ है त।
असार 15 को दशम चिउरा दसैँ।
15 मनाउँदैछौँ हामी यहाँ, हेर्नु भाले पनि काटिरहेछ।
यो
दुईवटा चाहिन्छ, एउटा उता एउटा खोजेर ल्याउनु पर्छ।
तपाईँ तुफानेर आउनुहोस् न त युवराजजी।
यहाँ तुफान लिएर आउने अरे, यहाँ भइहाल्छ। ल
खै उमेशजीलाई चाहिँ
म खान्छु अहिले।
अहिले भर्खर खानुभएको उमेशले।
यसरी चाहिँ चट्टसँगले दही लगाएर चिउरा चाहिँ धेरै होला कि जस्तो भयो।
त्यति धेरै हुँदैन।
अर्को ठुलो छ झन्, अर्को हेरौँ
हुन्छ हुन्छ, हालिदिनु न। यहाँ हाम्रो
ठुलो गरेर हात धोएर मुछेर खानु न दाइ।
राजा भाले छ, राजा भाले,
दाइ
राजालाई हान्ने पानी तात्यो।
भाले देखाउँदा त
अर्को कालो खाले हुँदैछ नि, त्यति सानो छ कालो कि कलर
ए भाले यतापट्टि छ। यो भाले चाहिँ कुन चाहिँ भाले देखाउनु पर्ने हो?
आफू नआएर के हाना हाना भनेर हुन्छ।
ल राखिदिनु राखिदिनु।
राखिदिनु दही थपेर। झिँगा पो बसिछ।
हावा कुरा न ल, 10 मिनट आउने हावा लाएर। केटाहरूलाई एकछिन रोक्छु म यहाँ,
ल हुन्छ, धेरै हुन्छ धेरै हुन्छ।
केटाहरूलाई रोक्छु।
अलि मुसिँदैन होला हौ।
मलाई पुग्छ।
युवराज पनि आउँछ राखिदिनु, युवराज पनि आउँछ राखिदिन्छु।
भयो भयो भयो,
अनि दही चिउरा चाहिँ कसरी खानु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ।
ल युवराजलाई पनि राखिरहेको छ।
अब हामी हेर्ने क्रममा छौँ यसरी चाहिँ।
ल ल ल, यहाँ आउने, यहाँ के के बनाउने हो, यहाँ आएर सल्लाह गर्ने
लु चट्टसँगले मुखमा हालेको पनि हेर्दैछौँ हामी। आदरणीय साथीहरू, अब चाहिँ अहिले दही चिउरा यसरी खाइँदो रहेछ। अब दही चिउरा यसरी चट्ट पारेर मुख मिठाई मिठाई खानु पर्दो रहेछ। अब म पनि खाँदैछु। यहाँ मेरो चाहिँ यहाँनिर छ झिङ्गालाई पनि खानु दिउँ न, झिङ्गाको पनि पेट छ।
यो मोक्नु नै एकचोटि सबै केरालाई क्याच खान्छु।
अनि तपाईँ चाहिँ उमेशजी किन नखानु हुने?
मैले अघि भर्खर खाएको।
पेट ठुलो छ साथीले, अलिक कम कम खानुपर्छ।
हजुर के गरेको?
तल गइसकेको।
ए तल गएर आउनुभएको। के भिडियो भएन कि क्या?
लु यता खिच्नु त, हामीले खाँदै गरेको खुवाइ चाहिँ यस्तो खालको हुनु पऱ्यो अरे होइन?
दुईवटा स्टाइलमा, दुई स्टाइलमा खाँदै गरेको।
यस्तो पारेर ल यस्तै।
होइन ठाडो होइन,
होइन होइन, ल्यान्डस्केपमा
हातलाई चाहिँ राम्रो नि केरा मुसेर।
हातले कि चम्चाले?
मुखले
मुखले चाहिँ हो।
यता।
ह्याप्पी असार 15 सम्पूर्ण साथीहरूलाई,
आज
खाए पनि नखाए पनि खाए जस्तो गर्नु होला।
उमेशजीको घरमा असार 15 मनाउँदैछौँ।
उमेश पौडेलजीको घरमा चाहिँ हामीले असार 15 मनाउँदैछौँ।
पौडेल
क्यामेराम्यान उमेश पौडेल नै हुनुहुन्छ। अब खाना चाहिँ यसरी गममा पार,
तल गिलास छ।
त्यो भाले पनि हामी काटेर खाने हो, तर उमेशजीको अनुमति बेगर चाहिँ भएन।
होइन,
सेमन्त।
भयो भयो।
ए त्यसो कहाँ आउनु?
ल आदरणीय साथीहरू, आज असार 15, आज असार 15 को मैजारो यहीँबाट गरिन्छ। मेरो तर्फबाट हस्त नमस्ते बाबाई। उमेशजी के भन्नु छ असार 15 को बारेमा?
ठिक छ, रमाइलो ह्याप्पी। तपाईँहरू आउनुभयो, रमाइलो भयो।
फणेन्द्र सरको शुभकामना भनिदिनुहोस्।
यो मानो खाएर मुरी उभ्याउने बेलामा हामीले चाहिँ यसरी गाउँ गाउँ डुल्दै असार 15 भन्दै दही चिउरा खाएर आजको असार 15लाई बिदा गरिँदैछ। सम्पूर्णमा धान दिवसको शुभकामना।
शुभकामना।
ल बाबाई भनिदिनुहोस् त साथी।
Bye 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 bye.
Bye bye.
आजको ब्लग।